मान्छेले नै आफ्नो गल्ती देख्दै देख्दैन नि, त्यो मान्छेलाई कसैले करेक्सन गर्नै सक्दैन रे। डर लाग्दो क्रिस्चियन संसारमा चाहिँ डरलाग्दो बिमार चाहिँ यो हो। जुन दिन चाहिँ नि तपाईँले आफ्नो गल्ती देख्नु सक्नुहुन्न नि, त्यो चाहिँ तपाईँ चाहिँ डरलाग्दो ठाउँमा पुग्यो। म राइटै हो, म राइट, म नै राइट हो, म नै ठिक थिएँ, म नै सही थिएँ, म नै भयङ्कर हो, म चाहिँ गल्ती भएकै छुइनँ, एक भएको छुइनँ, कसम होला कि कञ्चनजङ्घाको कसम होला कि है, मैले चाहिँ गल्ती गरेकै छुइनँ, म चाहिँ गल्ती गर्नै नसक्ने मान्छे हुँ। जुन दिन भन्छ नि त्यो दिन चाहिँ नि तपाईँलाई परमेश्वरले पनि करेक्ट गर्नु सक्नुहुन्न। God can never correct. बुढो पुत्र गयो नि, गयो, रमाइलो गर्यो, कुनै के गर्यो, ए भएको नभएको पैसा रुपियाँ डाङ्नु सक्यो। तर एक दिन त्यो केटालाई याद भयो, पहिला त भन्दै I was right, म त राइट थिएँ नि, आमा बाउकोबाट हो ओभर मेरो बन्डा निकालेर आइज केटा हो, के खान्छस्, मोमो खान्छस्, आइज तँ कोक खान्छस् है, आइज कोक खानेलाई कोक, रक्सी खानेलाई रक्सी दे आज। He was right. अहिलेको युथहरू जस्तो नि कसैले सिकाउनु पर्दैन, I am right, मलाई कसैले केही भन्नु पर्दैन हो, होइन नि, म चाहिँ सही छु। जब संसारले देखिरहेको छ तपाईँ गल्ती भयो, तर तपाईँलाई लाग्छ म चाहिँ राइट नै हो। त्यो पनि त्यो केटा पनि त्यस्तै थियो नि त। त्यो केटाले आफूलाई फर्स्टमा रङ त कहाँ भन्यो त, रङ भनेको त ऊ त घर फर्किहाल्थ्यो नि। हेऱ्यो हेऱ्यो हेऱ्यो, बिस्तारै बिस्तारै पैसा सकिँदै गयो सकिँदै गयो सकिँदै गयो, झिटीमिटी सकियो। त्यो एक दिन के भयो, स्वाट्टै बेल्ट निकालेर किन्ने, हजुर अब छैन अन्त किन्ने, 3000मा किनेको हो कि, तर तिमीलाई चाहिँ म अब साथी हो, 300 रुपियाँमा दिन्छु ल। बेल्ट पनि छैन, सुरुवाल झर्नु थाल्यो, नरिवलको डोरी लगाए, नरिवलको डोरीले प्यान्ट बाँधेर हिँड्नु थाल्यो, जुत्ता दामी लगाएर आएको घरबाट किन्ने, जुत्ता बेच, सबै बेच्यो, डाङडुङ बेच्यो, सुँगुरको चारो खाने अवस्थामा पुग्यो। त्यति बेला मात्रै झसङ्ग भयो, I was wrong. यत्रो दिन मैले आफूलाई राइट भन्दै हिँडेको त म त गल्ती रहेछु। अब म मेरो बुवाको घरमा फर्केर जान्छु। I will go back to my father's house. म मेरो बुवाको घरमा फर्केर जान्छु। मेरो बाउलाई मैले किन गल्ती गरेँ, यो हो त्यो हो, एक्सप्लेन पनि गर्नु चाहदिनँ। त्यो छोराले भने म एक्सप्लेन गर्दिनँ, मैले चाहिँ यसो गरेँ कि खास चाहिँ मलाई चाहिँ नि हो फल्नाले ढिस्काले मलाई अलिकति भड्कायो कि भाउ, फल्नाको कुरा सुने कि मैले, त्यस कारण गल्ती गरी पठाएँ, म चाहिँ राम्रै हो नि खास गरी चाहिँ कि भनेर भनेन। न खास गरी बिजनेस गर्नुको लागि पैसा निकाल्यो कि, तर के गर्नु अब यस्तै भइहाल्यो भनेन। त्यो कारण भने मेरो I don't have words, मेरो बेसी भन्ने शब्दहरू पनि छैन। म मेरो बाउकोमा जान्छु अनि भन्छु, बुवा मैले गल्ती गरेको छु, I don't blame anyone, म कसैलाई पनि दोष लाउँदिनँ, मैले भन्छु मैले गल्ती गरेको छु, त्यसले गर्दा अब मलाई तपाईँको एकजना नोकरहरू जस्तो बनाएर राख्नुहोस्, तपाईँकोमा ठाउँ छ भने त्यति मात्रै हो, that's all. त्यो केटाले त्यति मात्रै सोचेँ, म त्यति मात्रै भन्छु बाउलाई। अनि फर्केर गयो। तर बाउको हृदय कत्रो रहेछ है, बाउले उसलाई बोल्नु पनि दिएन। छोराले भन्दै थियो यो भन्छु त्यो भन्छु भनेको थियो, बाउले बोल्नु पनि दिएन। किन बाउले टाढैबाट छोरा आउँदै गर्दा छोराको हृदय देखिसकेको थियो। आमेन। बाउले चाहिँ मुटु देख्नुहुन्छ। बाउलाई थाहा थियो यो केटा किन फर्किँदैछ, बाउले सबै कुरा बुझिसकेको थियो। हालेलुया। तपाईँ मेरो हृदय नै हो खास गरी परमेश्वरलाई रिझाउने। It's your heart that touches God. तपाईँ मेरो हृदय नै हो परमेश्वरलाई खुसी पार्ने। अस्ति मैले निभाइल जोन्सनको एउटा मजाको कुरा सुन्दै थिएँ। 3-4 दिन भएको थियो अरे प्रार्थना नगरेको, परमेश्वरसँग भेट्नु नगएको 3-4 दिन भएको थियो, एकदम व्यस्त, सेवकाईमा व्यस्त, कतिवटा कुरामा व्यस्त भएर। त्यसपछि 4-5 दिनमा चाहिँ उहाँ एक दिन सोच्नुभएछ अब चाहिँ आज चाहिँ प्रार्थना गर्नु पर्यो भनेर प्रार्थना गर्नु बसेको थियो अरे। प्रार्थना गर्नु जब उहाँ बस्नुभयो, सट्टै एउटा आवाज सुन्नुभयो अरे, निभाइल भनेर सुन्नुभयो अरे। ढुक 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 भएछ क्या।
ढुक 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 ढुक, अब चाहिँ आज चाहिँ छडी लाग्ने भयो। अब आज के भयो, अब चाहिँ मैले चाहिँ गाली खाने भयो। अनि स्वाट्टै देख्नु भयो अरे, यस्तो आफूलाई हेरेको त नि ठुलो अडिटोरियममा सबै परमेश्वरका छोराछोरीहरू सन्तहरू मिलेर परमेश्वरलाई आराधना गर्दै रहेछ। अनि उहाँ चाहिँ पछाडि उभिनु भएको रहेछ अरे। ठिकै छ, पछाडि भए पनि ठिकै छ, आज म एटलिस्ट यो आराधनामा बस्नु त पाएँ भनेर सोचिराख्नु भएको रहेछ। अनि परमेश्वरले भन्नुभएछ, निभाइल, निभाइल कम here भन्नुभयो अरे। ला आज चाहिँ अब के हुन्छ हजुर, छडी बर्सिन्छ। अनि सट्टै अगाडि गएर परमेश्वरको अगाडि उभिनु भएछ। अनि परमेश्वरले के भन्नुभएको छ? परमेश्वरले भन्नुभएछ, I miss you भन्नुभयो अरे क्या। बर्रै आँखामा आँसु आएर क्या हो। हरेक सङ्गति म परमेश्वरको अगाडि नआउँदाखेरि सारा सृष्टिको मालिक, सारा ब्रह्माण्डको प्रभु उहाँले चाहिँ I miss you भन्दै गर्दा चाहिँ मान्छे चाहिँ थामिनु सक्दैन रहेछ, मान्छेले आफूलाई कन्ट्रोल गर्नु सक्दैन रहेछ। अनि उहाँभित्र स्वाटै लिएर जानुभयो अरे क्या निभाइल, डाक्टर निभाइललाई। त मजाको कुरा हेर्नुहोस् है, परमेश्वरले तपाईँलाई मिस गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँले कति भयो होला प्रार्थना नगरेको, आज परमेश्वरको उपस्थितिमा गएर भन्नुहोस्, प्रभु म यहाँ छु,